पछिल्लो गएको साता यता इजरायल इरान युद्ध जारी छ। इजरायलको पक्षमा अमेरिका उभिएको छ। परमाणु कार्यक्रमको विषय लिएर उसले इरानमाथि निशाना बनाएको छ। इरान रुसको सहयोगी राष्ट्र हो। युक्रेन युद्धमा रुसको पक्षमा उभिएको इरानले अमेरिकी हमला निकै महँगो हुने भन्दै चुनौती दिइरहेको छ। चीनले युद्ध रोक्नुपर्ने भन्दै आएको छ। मध्यपूर्वको युद्धमा प्रत्यक्ष संलग्न भएको अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नोबेल शान्ति पुरस्कारको प्रस्ताव पाकिस्तानका सैन्य कमान्डरले गरेका छन्। भारत पाकिस्तानको चर्किदो युद्धमा अमेरिकाले मध्यस्थता गरेको थियो। सम्भवतः त्यही गुण तिर्न उनले नोबेल शान्ति पुरस्कारको प्रस्ताव गरेको हुनुपर्छ। भारत पाकिस्तान युद्धमा चिनिया लडाकु J-10 जेटले 5 मध्ये 3वटा फ्रान्समा निर्मित रफाल, एउटा रुसमा निर्मित मिग-29 र अर्को पनि रुसमै बनेको सुखोई Su-30 भएको उसको दाबी थियो। रफाललाई खसालेपछि एकाएक युद्ध विराम गर्न भारत पाकिस्तानमाथि दबाब पर्यो। काश्मीर समस्याकै विषयमा दुई देशबीच लामो समयदेखि द्वन्द्व छ। भारतले यस विवादमा तेस्रो पक्षको प्रवेश अस्वीकार गर्दै आएको छ। अमेरिकाले काश्मीर समस्यामा चासो देखाउँदै आएको छ। यसैगरी सन् 2022 देखि रसियाद्वारा युक्रेनमाथिको आक्रमण जारी छ। स्वतन्त्र र सार्वभौम युक्रेनमाथिको रुसी हमला कदापि न्यायोचित हुन सक्दैन। अहिलेसम्म अन्त्यहीन बनेको रुस युक्रेन युद्धको विराम नलागेकै बेलामा इरान इजरायल लडिरहेका छन्। युद्धको नतिजा विनाश बाहेक केही उपलब्धि हुने पनि होइन। तर शासकहरूको सनक, सैन्य शक्ति र द्रव्य शक्तिले उन्माद भएपछि यस्ता युद्धहरू हुने गरेका छन्। यी युद्ध विश्व शान्ति र विकासका बाधक मात्रै होइनन्, घातक हुन्। विश्व शान्ति र भाइचारा विरोधी यी हरकत मानव सभ्यताका लागि कलङ्क हुन्। विश्वव्यापी अर्थतन्त्र मन्दीमा छ। महामारीपछि गरिबी, बेरोजगारी र भोकमरी बढ्दो छ। 8 अर्ब मानिसको जीवन प्रत्यक्ष र परोक्ष असरदार यस्ता युद्धमा जो जो संलग्न भए पनि मानवता विरुद्धको कदम हो। शक्ति राष्ट्रको उत्साहट मात्रै होइन, प्रत्यक्ष संलग्नताले परिस्थिति झन जटिल बन्दै गएको छ। शान्तिको नाममा बम वर्षाएर मान्छेको कल्ती आम हत्या गरिनु निन्दनीय छ। बहुसंख्यक जनता युद्धको विपक्षमा भइरहँदा पनि सनक शासकको युद्ध कामुकताले भयानक परिस्थिति बनेको हो। शासकहरूको सनक, सैन्य र शक्तिको हुङ्कारले सिर्जित परिस्थितिले इरानमा नयाँ शासक आउला या इजरायलका जालान, यसले विश्व समुदायको लागि कुनै तायित्व अर्थ राख्ने छैन। तर मध्यपूर्वको अशान्त क्षणिक युद्ध मात्रै होइन, दूरगामी असर रहनेछ। पहिलो र दोस्रो विश्वयुद्धले सिकाएको विनाशलाई सर्लक्कै बिर्सिएर पशुत्वको नजिर बाहेक केही हुने छैन। युद्धमा क्षति धेरै थोरै सबैको हुन्छ र हुनेछ। यसको पूर्ण कहिल्यै पनि हुने छैन, किनकि सन् 1945मा जापानको नागासाकी र हिरोशिमा गराइएको बम वर्षाले अहिले पनि जापानीहरूलाई पोलिरहेको छ। पछिल्लो समय इरानी शासक विरुद्ध इजरायल र अमेरिकी हमला पनि त्यस्तै नतिजा बाहेक केही उपलब्धि हुने छैन। प्रजातान्त्रिक विचारधारा होस् या कम्युनिस्ट तानाशाही व्यवस्था, यी त फगत रूपमा मात्रै हुन्। मूल कुरा शासकले लिने नीति र नियत ठुलो कुरा हो। शासकहरूको सनक, उत्तेजना र सस्तो राष्ट्रवादले क्षणिक आत्मसन्तुष्टि र वीरताका गाथा त कोर्ला, तर लाखौं निर्दोषहरूको ज्यान लिने गरी हुने यस्ता युद्ध कदापि मानव सभ्यताको लागि स्वीकारोक्ति हुन सक्दैनन्। यसर्थ इजरायल इरान युद्धमा शक्ति राष्ट्रले घिउ थप्न होइन, सिर्जित जटिल परिस्थितिबाट विश्व समुदायलाई शान्ति र अमन चैन कायम गर्न अमेरिका, रुस र चीन जस्ता शक्तिशाली देशले अग्रसरता लिन ढिलाइ गर्नु हुँदैन। यद्यपि पछिल्लो समय ट्रम्पको पहलमा युद्ध विरामको प्रस्ताव गरिएको छ। विशेष गरी इरानले तेल निर्यातको मार्ग हर्मुज बन्द गर्ने चेतावनी दिएसँग युद्ध विरामको वातावरण बनेको हो। इजरायल इरान युद्धमा अमेरिकी प्रवेशपछि स्थिति झनै भयावह बन्ने आकलन गरिए पनि ट्रम्पको नयाँ रणनीतिले शान्तिको घाम लाग्ने अपेक्षा गरिएको छ।